पछिल्लो समय देशमा राजनीतिक अन्योलता बढ्दै गएको छ। आन्दोलनरत मोर्चाको माग सम्बोधन गर्ने विषयमा पटक पटक सरकार तथा ठूला दलसँग औपचारिक र अनौपचारिक छलफल भए पनि ती वार्ता र छलफलहरूले अझैसम्म निष्कर्ष निकाल्न सकेका छैनन्। मोर्चाले राखेका माग सम्बोधन गर्ने विषयमा प्रमुख दलले बनाएको साझा धारणालाई मोर्चाले नै अस्वीकार गरिसकेको छ। प्रमुख तीन दलले मधेसी मोर्चाका दुई मागलाई संविधान संशोधन गरी पूरा गर्ने र सीमाङ्कन उच्चस्तरीय राजनीतिक संयन्त्र वा राजनीतिक समिति बनाएर सम्बोधन गर्ने लिखित प्रस्ताव नै पेश गरे पनि मोर्चाले भरपर्दो नभएको भन्दै अस्वीकार गरेको थियो। प्रमुख दलको यो साझा धारणालाई मोर्चाले अस्वीकार गरेपछि प्रमुख दलहरूले फेरि मोर्चाका मागलाई सम्बोधन गर्ने भन्दै अर्को साझा धारणा बनाउने तयारी गरिरहेका छन्।
यो 10 दिनभित्र समाधान
अहिले प्रधानमन्त्रीज्यू, अहिले यस्तो यो इन्धनको क्राइसिस छ, यो समाधान गर्नलाई चाहिँ केही भएको छैन नि?
भएको छ। यो कालाबजारीलाई रोक्ने कुरामा, आपूर्ति सहज गराउने कुरामा र सामान्य अवस्था ल्याउनका निम्ति हप्ता 10 दिनभित्रमा गर्नुपर्छ। भएन भने यस सम्बन्धमा जो जिम्मेवार छ त्यसमा कारवाही अगाडि बढ्छ। अब पछि चुप लागेर बस्दैन।
तर मोर्चाले भने सीमाङ्कनको माग सम्बोधन नभएसम्म आन्दोलन नरोकिने बताइरहेको छ। सीमाङ्कनलाई बटम लाइन बनाएको मोर्चाले यो माग सम्बोधन नभई झन कडा आन्दोलनमा उत्रिने चेतावनी दिइरहेको छ।
19 गतेपछि जुन हाम्रो बैठक हुन्छ त्यसमा चाहिँ एक त समीक्षा गरिन्छ आन्दोलनको र थप कार्यक्रमहरू जो कार्यक्रमहरू चलिरहेको छ, नाकामा सीमामा बस्ने धरनाहरू त्यो त यथावत छ, त्यसमा चाहिँ कुनै फेरबदल हुनेवाला छैन।
सीमाङ्कनको विषयलाई बटम लाइन भनेर माग राखिरहँदा तत्कालै मोर्चाले भने अनुसारको सीमाङ्कनको फेरबदल गर्न तीन ठूला दल एकमत भइहाल्ने अवस्था पनि देखिँदैन। प्रमुख दल र आन्दोलनरत मधेसी मोर्चा बीच वार्ता नभएको पनि दुई साता भन्दा बढी समय भइसकेको छ। मोर्चाले तराईको भूभागलाई समेटेर दुई प्रदेश बनाउनु पर्ने, जनसङ्ख्याका आधारमा निर्वाचन क्षेत्र र समावेशी समानुपातिक प्रतिनिधित्व हुनुपर्ने लगायतका माग राखेर 4 महिनादेखि आन्दोलन गरिरहेको छ।